हेलो नमस्ते, welcome to my new video. तपाईहरु सम्पूर्णलाई स्वागत छ मेरो भिडियोमा। र तपाईहरुलाई थाहै छ अहिले रिसेन्टली ब्लगरहरुको चाहिँ के भइरहेछ भने हिजो अस्ति भर्खर मोटो ब्लगरहरुको भएको थियो, कन्ट्रोभर्सी चलेको थियो मोटो ब्लगरहरुको, जस्तै को चाहिँ नम्बर 1 हुने भन्ने कुरादेखि सुरु भएर काका भतिजमा टुङ्गिसकेको जस्तो लाग्छ मलाई त्यो। अनि त्यो कन्ट्रोभर्सी जस्तै एमआरबी र राजकुमार थापाको थियो। अनि त्यो कन्ट्रोभर्सी सकिन नपाउँदै फेरि अर्को डेली ब्लगर्सहरुको चाहिँ फेरि कन्ट्रोभर्सी सुरु भएर छ। अब कन्ट्रोभर्सी यो आइरहन्छ सामाजिक सञ्जालमा हो हैन, सामाजिक सञ्जालमा यो बिजी रहने, सधैँ भिडियो बनाइरहने, यताउति देखावटी देखाइरहनु पर्ने भएकोले पनि यस्ता कन्ट्रोभर्सीहरू आइरहन्छ। अनि यस्ता कुराहरूमा हुन्छ उचार तला के हुन्छ, अलिअलि हुन्छ भना होला, अब फ्यानहरूको कारण के होला। तर यो विषयमा चाहिँ अब फेरि भन्दा भने जस्तो हुन्छ, बच्चाको आमा भएर बच्चाहरूसँग के कन्ट्रोभर्सी चलाइरह जस्तो नि लाग्छ होइन। तर त्यो पनि भन्न मिल्दैन हामीले। सबैभन्दा ठुलो यो कन्ट्रोभर्सी हुनुको कारण चाहिँ के हुन्छ भने भ्युवर्सहरूकै कारण देख्छु क्या म। भ्युवर्सहरूले नै माथिसम्म पुर्याउँछन् अनि भ्युवर्सहरूले नै तल पनि खसालिहाल्छन् एकैचोटिमा। नेपालमा यस्तै हो। जस्तै अब त्यो फ्यानहरू, त्यो भ्युवर्सहरूले भिडियो नहेरिदिएको भए, न त्यो युजरहरूले सब्सक्राइब नगरिदिएको भए, भिडियो नहेरिदिएको भए उनीहरू आज त्यो ठाउँमा पुग्थेन। लगभग 6 लाख क्रस, 6 लाख हाराहारीमा उनीहरूको सब्सक्राइबरहरू छन् होइन, सब्सक्राइब छन्। अनि उनीहरूको भिडियोको भ्युज पनि राम्रै जान्छन्, बेबोको पनि राम्रै भ्युज पनि जान्छ, भिडियोहरू नि राम्रै बनाउँछन्, कन्टेन्टहरू नि राम्रै बनाउँछन्। अनि सुनिता दिदीको नि त्यस्तै छ, राम्रै बनाउँछन् कन्टेन्टहरू, आफ्नै आफ्नै पाराको छन्, डेली ब्लगर उनीहरू। अनेक सोच्नुपर्छ होला, धेरै प्रयास गर्नुपर्छ होला, धेरै के योजनाहरू बनाउनु पर्ला, पूर्व तयारीहरू गर्नु पर्ला, भोलि के बनाउने पर्सि के बनाउने भनेर होला उनीहरूको। तर आज उनीहरू जति सब्सक्राइबर लिएर बसिरहेछन् नि, जति भिडियो उनीहरूमा उनीहरूको भ्युज जान्छ नि, त्यो सबै दर्शकहरूले गर्दा हो, भ्युवर्सहरूले गर्दा हो हैन। अनि के चाहन्छ भने भ्युवर्सहरूले अब सबै कुरा हामीले चाहेको जस्तो हुनुपर्छ जस्तो लाग्छ नि त, किनकि उनीहरू त एउटा व्यक्ति हो, उनीहरूको एउटा सोच हुन्छ। हामी त उनीहरूको सब्सक्राइबर, उनीहरूको फ्यान, उनीहरूको भ्युवर्स त टन्न छौँ नि त, 6 लाख, 7 लाख, 8 लाख, 5 लाख छौँ नि त। अनि अब हामी त अनेकौँ, हामी धेरै छौँ, अनेक थरी कमेन्ट गर्छौँ, अनेक थरी मेसेज गर्छौँ। त्यो कुरा चाहिँ उनीहरूले मनमा राख्नु भएन के। सेलिब्रेटी भएपछि सेलिब्रेटित्व, मेरो सेलिब्रेटित्व चाहिँ कसरी मैले सम्हाल्ने भन्ने कुरा हो कि हुने नहुने कुरा। अब फ्यानहरूले जे के के भन्छ भन्छ नि, तर भिडियो बनाइसकेपछि अब यो पब्लिकले हेर्छ, सबैले हेर्छ भनेर जे पाए त्यही भिडियो बनाउनु होइन नि त। आवश्यक कुरा, हुने कुरा सम्म पो बनाउने हो त जस्तो लाग्छ। अब उनीहरूको कन्ट्रोभर्सीको कुरा, उनीहरूको बिचको कुरा के छ त्यो थाहा भएन, तर उनीहरूको भिडियो चाहिँ छाताछुल्ल छ टिकटक, हरेक फेसबुकमा, युट्युबमा छाताछुल्ल भइरहेको छ। उनले उनलाई दोसेको, उनले उनलाई घोचेको पेचेको, मैले यस्तो गरेँ उस्तो गरेँ, त्यो नभन्नु पर्ने कुराहरू हो नि त। जस्तै अब ल बेबोलाई प्रश्न क्वेसनै क्वेसन क्वेसनै क्वेसन भयो होला, किन सुनितालाई भेट्नु गएनौ, किन सुनितालाई भेट्नु गएनौ, जाऊ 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 भयो होला फ्यानहरूलाई। तर यो सिचुएसनमा आएर सुनिताको यस्तो अवस्थामा आएर यो कुराहरू बेबोलाई पनि भन्ने होइन नि त। जस्तै ल अब उनीहरूको कुरा थियो होला भेट्ने, बज्यूलाई भेट्ने के थियो होला, भेट्ने कुरा थियो होला। तर यो सिचुएसनमा आएर मलाई भेट्नु आएन, मेरो घर आएन, मेरो बज्यूलाई भेट्नु आएन भन्ने कुरा होइन नि त। म बरु मैले भ्याएको छैन, म जान अहिले मेरो जाने टाइम छैन, म जान सक्दिनँ, मेरो अन्य काम छ, उहाँलाई भेट्नै पर्छ भन्ने अहिले टाइम छैन मसँग, भेट्नै पर्छ, अहिले नै भेट्नुपर्छ भन्ने होइन, म पछि नै भेटिहाल्छु भन्ने कुरा हो।
अनि फेरि सुनिताको के कुरा भयो भने म महारानी होइन, म यो त्यो लाउरेको, जहिले लाउरेको मात्रै कुरा गर्नुहुन्छ, लाउरेको लाउरेको बुहारी, लाउरेको जहिले सासु ससुराको बुहारी, जहिले बुहारी हो भयो भन्दै दोष बुहारीलाई आफ्नो इज्जतलाई मात्रै दिएर हुन्छ होइन नि त। भिडियो बनाइसकेपछि त ती भन्ने होइन नि त, आफ्नो ठाउँमा राख्ने हो, त्यो सबै कुरा सुनाउनु पर्छ भन्ने छ र हो। लाउरेहरू त ससुरा थाहा छ त सबैलाई, अलि अलि हुने खानेहरू हुने थाहा छ त त्यहाँ। एभरेजमा केही मात्रामा एभरेजमा अलि हुने खाने राम्रै घर छ, जागिर छ राम्रै ससुरोको। त्यो म यस्तो भएर जानु पाउँदिनँ जस्तो त्यो होइन नि त, मन हो मन। भिडियो बनाउनु मात्रै ठुलो कुरा होइन है। तपाईँ एउटा बुहारी हो, तपाईँ एउटा अलि हुने खाने घरको बुहारी हो, स्ट्रिक्टली फ्यामिलीको बुहारी होला, त्यो आफ्नो ठाउँमा छ। त्यो भिडियोमा भनेको भनेकै भनेको कति चाहिँ त्यो मात्रै सुन्नु, म बुहारी हो, म यस्तो फ्यामिलीको, त्यो थाहा छ त हामीलाई है। अनि त्यो त सासू ससुरालाई घोचे जस्तो भयो नि त। बरु म भ्याउँदिनँ, म जान सक्दिनँ, म बिरामी छु अहिले, सिचुएसन मिलाएको छैन, अहिले टाइम छैन, यस्तो पाराले भिडियो बनाउन सक्नुहुन्थ्यो होला। दुईजना रुइरहेछ, रुव रुव, अब अझ सब्सक्राइब बढ्ने हो कि घट्ने हो त्यो थाहा छैन। तिमीहरूको भिडियो लगभग लगभग अब एउटा एभरेजमा रेन्जमा चलिरहेको, तपाईँहरूको कन्टेन्टलाई तपाईँहरूको भिडियोलाई एभरेजमा रेन्जमा हेरिरहेको थियो नि जतिले। अब तपाईँहरूको दुईजनाकै कि अब कन्ट्रोभर्सीले केही अब तपाईँहरूले सुधार्नुभयो भने अझ राम्रो हुँदै जान्छ, होइन भने तपाईँहरूको सब्सक्राइब नघटे पनि तपाईँहरूको भ्युजको रेन्ज चाहिँ कि घट्छ कि बढ्छ, यति कुरा याद गर्नु। के भन्नु र, मेरो त भन्नु यति नै हो, म त कोही पनि होइन, तर पनि बोल्नु मन लाग्यो। धेरै नै आयो कि धेरै नै आयो, धेरै नै आयो। जति टिकटक खोलो उनीहरूको भिडियो मात्रै आउँछ, उनीहरूको फ्यानले यस्तो भन्नु उस्तो भन्नु। ठिक छ, सेलिब्रेटीहरू आफ्नो सेलिब्रेटी त्यो सम्हाल्न नसकेर लच्किरहेछन् भन्ने चाहिँ लाग्यो मलाई, त्यति हो। पब्लिक फिगर हो, अलिकति सेन्स राख्नुपर्छ कि कमेन्टलाई रिप्लाई दिनै भएन। पहिलो कुरो कमेन्टलाई कि रिप्लाई दिनै भएन कि त्यस्तो पाराले बोल्नै भएन क्या। मेरो भनाइ चाहिँ यति हो।